हाम्रो मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरलाई थाहा हुँदैन कि यहाँ हाम्रो डाँडा गाउँमा चाहिँ बाटो यस्तो रहेछ भनेर। जस्तै एमएलए मिनिस्टरहरूलाई पनि थाहा हुँदैन, ओएसडीहरूलाई थाहा हुँदैन, जिल्ला म्याडमहरूलाई थाहा हुँदैन। यहाँकै मान्छेहरू अगाडि बढेर पार्टीलाई सघाएर हुन्छ, के गरेर हुन्छ, यहाँकै मान्छेले सर म्याडम हामीलाई चाहिँ यस्तोको जरुरत छ भनेर भन्नु चाहिँ हाम्रै काम हो।
हाम्रो आज यो रुम्तेक गुम्पा मुनिदेखि लिएर गएको हाम्रो तल उता नामिन जाने रोडसम्म छ यो बाटो है।
हामी आफै गएर पनि हामी यो गर्न सक्छौँ भने सरकारलाई किन हामीले सानो सानो कुराहरूमा गएर माग गर्ने, त्यो गर्ने? हामी एक दिन दुई दिन हामी यो खटेर बनाउन सक्छौँ भने हामी कार्यकर्ताहरू नै मिलेर गरौँ न। र कुनै जेन्युन ठाउँमा जहाँ चाहिँ कार्यकर्ताहरूले गर्नु सक्दैन, जहाँ साँच्चै पैसाको उयो हुन्छ, त्यो पैसा उहाँ लगेर सिक्किमको कुनै कुनामा गर्दा भयो नि त, त्यो हाम्रै पैसा।
नमस्कार, विशेष गरी तपाईँहरू यहाँ देख्नु सक्नुहुनेछ मेरो पछाडि बाटोको निर्माण कार्य चलिरहेको छ। विशेष गरी यो श्रमदान हो र त्यसभन्दा अघि म तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यस घडी भने हामी 24 मार्तम रुम्तेक क्षेत्र अन्तर्गत यो अप्पर छुबामा उपस्थित छौँ र यो जहाँ चाहिँ यो काम हुँदैछ भन्दा ठ्याक्कै भन्नुपर्दाखेरि अप्पर रुम्तेकको अलिकति मुनिदेखि लिएर तल लोवर छुबासम्म यो बाटो बनिनेछ भन्ने यहाँहरूको भनाइ छ। र यसर्थ हामीसँग यहाँ यो कार्यमा जोडिनु हुने धेरै यहाँ व्यक्तिहरू हुनुहुन्छ। त्यसमध्येमा हामी यहाँ यसै क्षेत्रका सिएलसी प्रेसिडेन्ट हामी माझ हुनुहुन्छ, हामी उहाँसँग पनि केही वार्तालाप गर्नेछौँ। अलिकति यो उता दिनुहुन्छ। र हजुरलाई नमस्कार है। अनि यस प्रकारले तपाईँको यहाँ अप्पर छुबामा यो कार्य भइरहेको छ, यस विषयलाई लिएर सर्वप्रथम त अलिकति केही शब्दहरू राखिदिनुहोस्। अनि यो जुन चाहिँ कार्य तपाईँहरूले गर्नुहुँदैछ, यो कार्यको जुन चाहिँ सोच कहाँबाट आयो भन्ने कुराहरूलाई अलिकति राखिदिनुहोस् न।
सर्वप्रथम नमस्कार, म 24 मार्तम रुम्तेक सिएलसी प्रेसिडेन्ट। आज यो छुबा वार्डमा हामीले कार्यकर्ता सबै मिलेर यो एउटा ओह्रालो जाने बाटो जुन चिप्लो थियो, यो हामी कार्यकर्ताले बनाऊँ भन्ने एउटा अठोट हामीले गरेको थियौँ। र यसमा पूर्व जिल्ला उपाध्यक्ष म्याडमको पनि ठुलो साथ रहेको छ। र विशेष गरी यो कार्य चाहिँ उहाँले सोच्नु भएको, यो गर्ने गरौँ सबै मिलेर हामी कार्यकर्ता भन्दाखेरि हामी सिएलसी प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट लगायत सबै पञ्चायत, पूर्व पञ्चायत कार्यकर्ता सबै मिलेर उहाँको सोचलाई र उहाँले देखेको जुन पहिला चुनावको टाइममा आउँदा यो बाटोहरू दुःख छ, चिप्लो छ भन्ने उहाँले जुन सोच्नु भएको थियो, बनाउँछौँ हामी भन्ने जुन सोच्नु भएको थियो, त्यो सोचलाई हामीले सपोर्ट गर्दै आज यो काम गरेँ।
श्रमदान नै किन तपाईँहरूले चाहिँ छान्नुभयो त? किन तपाईँहरूले यसको सायद स्याङ्सन गरेर कुनै पनि गाउँमा एउटा ठेका जस्तो दिन सक्नुहुने थियो, श्रमदान नै किन त छान्नु?
हामी पार्टी कार्यकर्तामा चाहिँ एउटा जोस छ, उमङ्ग छ। हामी आफै गएर पनि हामी यो गर्न सक्छौँ भने सरकारलाई किन हामीले सानो सानो कुराहरूमा गएर माग गर्ने, त्यो गर्ने? हामी एक दिन दुई दिन हामी यो खटेर बनाउन सक्छौँ भने हामी कार्यकर्ताहरू नै मिलेर गरौँ न। र कुनै जेन्युन ठाउँमा जहाँ चाहिँ कार्यकर्ताहरूले गर्नु सक्दैन, जहाँ साँच्चै पैसाको उयो हुन्छ, त्यो पैसा उहाँ लगेर सिक्किमको कुनै कुनामा गर्दा भयो नि त, त्यो हाम्रै पैसा।
विशेष हामीले यहाँको सिएलसी प्रेसिडेन्टसँग पनि वार्तालाप गरेको छौँ र कसरी यो उहाँहरूले श्रमदान गर्ने यो उहाँहरूको इन्सपिरेसन भनौँ, यो कुरा श्रमदानै उहाँहरूले किन चुज गर्नुभयो भन्ने उहाँहरूले भन्नुहुँदै थियो। र यस गरी विशेष हामी साथमा म्याडम हुनुहुन्छ, हामी उहाँसँग पनि केही वार्तालाप गर्नेछौँ। र तपाईँहरूले यहाँ निरन्तर यो श्रमदान गरिरहनु भएको छ र कति दिनमा चाहिँ तपाईँहरूले यो कहाँदेखि कहाँसम्म हो र कति दिनमा चाहिँ तपाईँहरूले छिनाउने प्रयास गरिरहनु भएको छ?
नमस्कार है, म चन्द्रकला राई, म सिएलसी नारी कन्भेनर, नारी अर्गनाइजर सेक्रेटरी हो म है। र म मेरै वार्ड हो यो खिम्चीथाङ वार्ड हो है। र आज हामीले श्रमदान एउटा यस्तो दान हो श्रमदान है, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, त्यस्तै कारण त्यस्तै गरेर आज हामीले यो श्रमदान हामीले गरिरहेछौँ है। र सबसे बेसी धन्यवाद चाहिँ म हाम्रो सिएम साहबलाई दिन चाहन्छु र हाम्रो लाक्पा मोक्तान सरलाई दिन चाहन्छु अनि हाम्रो ओएसडी सर, हाम्रो जिल्ला उपाध्यक्ष म्याडमलाई दिन चाहन्छु। किनभने आज उहाँको थ्रुबाट है हामीले यत्रो मेटेरियल्सहरू पाएको छौँ, यत्रो सिमेन्ट, गिटी, ढुङ्गाहरू सबै हामीलाई योगदान दिनुभएको छ पार्टीले है। र म एकदम हाम्रो हृदय खिम्चीथाङ वार्ड, हाम्रो जति पनि खिम्चीथाङ वार्डको जनता हुनुहुन्छ है, उहाँहरूको तर्फबाट, मेरो तर्फबाट एकदम उहाँलाई एकदम धन्यवाद, पार्टीलाई एकदम हामी धन्यवाद दिन चाहन्छौँ है। र श्रमदान चाहिँ कस्तो हो भने है, आज हामीले एकजनालाई हामीले यहाँनिर पैसा तिरेर लगाउनु पर्यो भने हामी त्यति साह्रो हामी क्षमतावान छैन हाम्रो वार्डमा होइन, सबैजनाको दुःखै छ सबैजनालाई। आज हामीले यत्रो श्रमदान गर्दाखेरि त हामीले सबैले इच्छुक छ भने त जे पनि गर्नु सक्छ नि होइन। श्रमदान भनेको चाहिँ हामीले चाह्यौँ भने के गर्नु सक्दैनौँ होला? हामीले 1 घन्टा 2 घन्टा टाइम दियौँ भने हामीले कत्रो कत्रो ठुल्ठुलो काम गर्नु सक्छौँ है। र हाम्रो आज यो रुम्ते गुम्पा मुनिदेखि लिएर गएको हाम्रो तल उता नामिन जाने रोडसम्म छ यो बाटो है। हाम्रो बुढाबुढी आमा बाबा हुनुहुन्छ, दुःख छ यो बाटो, यो रातो माटे बाटो छ है र चिप्लो छ। अनि पञ्चायत इलेक्सनको बेलामा चाहिँ हाम्रो जिल्ला म्याडम है, हाम्रो पञ्चायत म्याडम आएर यो यहाँ भिजिट गर्दाखेरि चाहिँ यो बाटोको दुःख देखेर है आज हाम्रो उपाध्यक्ष म्याडमले त्यतिखेरै वचन दिनुभएको थियो र आज वचन चाहिँ हाम्रो पुरा भएको छ है। हामीले सबैले श्रमदान गरिराखेका छौँ। अनि तपाईँहरू सबैजना हाम्रो कन्स्टिट्युन्सीदेखि बाहेक है इच्छुक हुनुहुन्छ भने, श्रमदान गर्न चाहनुहुन्छ भने तपाईँहरू आइदिनुहोस्। आजदेखि सुरु भएको छ हाम्रो श्रमदान है र निकै लामो समयसम्म जान्छ यो हाम्रो रोड बनाउनुलाई है। र यति भन्दै म एकदम हाम्रो पार्टीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु सबै कार्यकर्ताहरूलाई। Thank you.
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, आजदेखि यो सुरु गरेको यो कार्य हो। तपाईँहरूले देख्न सक्नुहुन्छ कति छिटो उहाँहरूले यसरी हातमा हात मिलाएर चाहिँ कति छिटो कार्य हुँदो रहेछ भन्ने तपाईँहरूले यहाँबाट देख्न सक्नुहुनेछ। अनि हामी साथमा यहाँ आइ पनि उपस्थित हुनुहुन्छ। हजुरलाई यो श्रम गर्दै गर्दा कस्तो लागिरहेको छ?
नमस्कार।
के भन्न चाहनुहुन्छ?
म भोटिया है, यसै मार्ताम रुम्तेकको के अरे डिस्ट्रिक्ट कोअर्डिनेटर है। यसपालि यो हाम्रो जति पनि हाम्रो पहिलो सुरु त म हाम्रो सिएम साहबलाई एकदमै धन्यवाद दिन चाहन्छु है। यो पार्टीमा जोडेर चाहिँ हामीले चाहिँ यस्तो श्रमदान आज यहाँनिर दिनु पाइरहेकोमा चाहिँ एकदमै हामी खुसी छौँ है। हामी हाम्रो जति पनि हाम्रो पार्टीको सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो जति पनि युवाहरू छ, नारीहरू छ, थुप्रेर है हामी यहाँ सबै मिलेर चाहिँ श्रमदान गरिरहेछौँ।
हुन्छ, धन्यवाद। र यसै गरी हामी अघि बढ्दै जानेछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै सबैजना आफआफ्नो काममा लागि परिरहेका छन्। कसैले भने यहाँ ढुङ्गा फुटाउने काम गरिरहेका छन्, कसैले यो फर्मा लगाउने काम गरिरहेका छन्, कसैले मसाला पास गरेर त्यहाँ हाल्ने काम गरिरहेका छन्। त्यसै अर्थ हामीसँग केही युथहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै अर्थ हामी यहाँसँग पनि केही वार्तालाप गर्नेछौँ। यो हुनु त श्रमदान हो, यसमा कसैलाई खर्च दिनु पर्दैन, केही वेजेस दिनु पर्दैन, तर भए पनि कतिवटा कुराको यहाँ खाँचो पर्छ है, जस्तै काँटी, मार्तल, आफ्नो एउटा इक्विपमेन्टहरू, त्यसमा सपोर्ट गर्ने र हजुरहरूलाई कोही छ त्यस्तो व्यक्तिहरू यहाँ आफ्नो हातले काम नगरे तापनि तपाईँहरूलाई कसैले यसरी आर्थिक सपोर्ट गर्नुभएको छ, कसैले सामान दिएर सपोर्ट गर्नुभएको छ?
यो बारेमा बोल्नु पर्दाखेरि चाहिँ यो जुन चाहिँ हामीलाई यो दुई गाडी बल्ला, दुई गाडी गिटी दिनु भएको छ, उहाँ हाम्रो मार्ताम रुम्तेक कन्स्टिट्युन्सीको ओएसडी जीवन सुब्बा सरले दिनुभएको हो भने हामीलाई ढुङ्गा सिमेन्ट हाम्रो लाक्पा मोक्तान सरले दिनुभएको हो। यसमा हाम्रो उपाध्यक्ष देवीमाया प्रधानको पनि ठुलो हात छ, उहाँले पनि गर्नुभएको छ भने हामीलाई यो काँटी सर्टिङहरू दिनुमा हाम्रो यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभएको छ।
तपाईँ यहाँ यसरी नै तपाईँले यो यसलाई कोअर्डिनेट गरिराख्नु भएको छ अहिले है, अनि तपाईँको के लाग्छ, अझै यो जानु एकदमै लामो कार्य भनेर हामीलाई अघि त्यहाँ भन्नुहुँदै थियो, यो कार्यमा अझै कति यस्ता हातहरू हुन्छन् होला आउनेहरू, के तपाईँ आशा गर्नुहुन्छ?
यसमा चाहिँ के भन्नु छ भने कतिजनालाई इच्छा मनभित्रबाट अब सघाउँछु भन्ने इच्छा छ भने चाहिँ तपाईँहरूलाई एकदमै हाम्रोबाट अब एकदमै सघाउनु सक्नुहुन्छ, त्यो भन्न चाहन्छु। यो चाहिँ तपाईँको भन्नुपर्दा 780 फिट हो, किनभने काम चाहिँ अब निकै टाइमसम्म लाग्छ जस्तो लाग्दैछ हामीलाई चाहिँ, किनभने बर्खाको दिन पनि आयो, त्यसले गर्दाखेरि।
यहाँ गाउँलेको प्रतिक्रिया चाहिँ कस्तो रहेको छ यो काम यहाँ श्रमदान हुँदै गर्दाखेरि?
यहाँनिर गाउँलेको सबैजना फ्यामिलीबाट सबैजना मेम्बरहरू आएको छ, एकदमै खुसी छ यहाँको जनताहरू चाहिँ। अब यो धेरै वर्ष भयो, मैले अघि भनेर जबसम्म यहाँ घर बनाएर मान्छे बस्नु थाल्यो तबदेखिको त्यो दिनदेखि आजको दिनसम्म चाहिँ हामी यस्तो यो के भने रातो माटोमा हिँड्नु पर्थ्यो भने यहाँ पानी पर्दा तपाईँको यहाँ खोलै बग्छ, यस्तो अवस्थामा थियो। त्यसले गर्दाखेरि एकदमै घरको फ्यामिलीबाट सबैजना आइरहेको छ, सघाइरहेको छ।
अब तपाईँहरूले चाहेको भए यसलाई स्याङ्सन गरेर पनि तपाईँहरूले निकाल्न सक्थे यो बाटोको काम, किन चाहिँ त्यो गर्नु भएन र श्रमदानै ठिकै छ भन्ने तपाईँहरूलाई लाग्यो?
यसमा चाहिँ के भन्न चाहन्छु भने यो पहिला बाटो सुरु गर्नुभन्दा अगाडि मैले ओएसडी जीवन सुब्बा सरलाई हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो बाटो छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो, त्यसो भने गर्नुपर्छ होइन, यो अब डिपार्टमेन्टहरू यताउति घुमाउँदा अलिक टाइम लाग्नु सक्ला, तपाईँहरूलाई अब यति नै जरुरत छ भने चाहिँ यताउति म के भने फोनसोन गरेर सरहरूलाई म्याडमहरूलाई भनेर चाहिँ यो छिटो हुनसक्छ बरु काम यतापट्टिबाट चाहिँ छिटो हुनसक्छ भनेर चाहिँ हामीले यो कदम चालेको हौँ। एसकेएम सरकार आएदेखिको चाहिँ हामीलाई धेरै फेसिलिटीहरू छ।
अन्त कतिजना मान्छेहरूले भन्ने गर्छ एसकेएम सरकारले कामै गरेन, कामै गरेन भन्छ। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरलाई थाहा हुँदैन कि यहाँ हाम्रो डाँडा गाउँमा चाहिँ बाटो यस्तो रहेछ भनेर। जस्तो एमएलए मिनिस्टरहरूलाई पनि थाहा हुँदैन, ओएसडीहरूलाई थाहा हुँदैन, जिल्ला म्याडमहरूलाई थाहा हुँदैन। यहाँकै मान्छेहरू अगाडि बढेर पार्टीलाई सघाएर हुन्छ, के गरेर हुन्छ, यहाँकै मान्छेले सर म्याडम हाम्रो त हामीलाई चाहिँ यस्तोको जरुरत छ भनेर भन्नु चाहिँ हाम्रै काम हो। कतिजना व्यक्तिहरूलाई चाहिँ अब कामै भएन भन्ने व्यक्तिहरूलाई चाहिँ यो प्रश्न गर्न चाहन्छु म। अन्त अब फेसिलिटी हेर्नु पऱ्यो भने हस्पिटलमा हेऱ्यो, हस्पिटलमा धेरै फेसिलिटी छ। अब पढ्ने नानीहरूलाई पनि अब एमाउन्ट एकदम कम्ती भएको छ भने हाम्रो सिएम साहबहरूले गभर्मेन्टबाट यसो मिलाइदिनुहुन्छ। यस्तो फेसिलिटीहरू छ। उहाँ जुन चाहिँ अब एसकेएम सरकार आएर चाहिँ कामै भएन भन्ने जति पनि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कुरा भन्न चाहन्छु, किनभने गाउँकै कार्यकर्ताहरूले अलिक जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसै गरी अन्तमा हामीसँग यसै वार्डका डब्लुएलसी प्रेसिडेन्टज्यू हामी माझमा हुनुहुन्छ र हजुरलाई स्वागत छ। र जुन प्रकारले तपाईँको वार्डमा यसरी श्रमदान यो एउटा राम्रो कार्य चलिरहेको छ, यस विषयमा तपाईँलाई के लाग्छ अनि के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबैलाई नमस्कार। विशेष गरी म यो वार्डका खिम्चेसाङ वार्डको प्रेसिडेन्ट है। यो हाम्रो खिम्चेसाङ वार्डमा सबै पहिला हो, फर्स्ट टाइम हो यो है श्रमदान भएको। र पहिला हाम्रो जो जिल्ला म्याडम हुनुहुन्थ्यो उहाँहरू आउनु हुँदाखेरि अथवा हाम्रो पञ्चायतहरू आउनु हुँदाखेरि उहाँले देख्नुभएको थियो कि यो वार्डमा जहाँनिर हामी अहिले श्रमदान गरिरहेको छौँ त्यहाँनिर चाहिँ बाटो एकदमै जरुरत थियो सिसी फुटपाथको र उहाँहरूले यो बनाइदिनु भएको छ। यसकोमा म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अनि जुन चाहिँ यो कामहरू आज श्रमदान भइरहेको छ है, विशेष गरेर भन्नुपर्दाखेरि हाम्रो सिएलसी प्रेसिडेन्ट अनि हाम्रो जिल्ला उपाध्यक्ष म्याडम देवी माया प्रधान अनि हाम्रो जति पनि सिएलसीका एक्जिक्युटिभ बडी हुनुहुन्छ, president, vice president, youth convener होइन, जति पनि हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जसले पनि यो सामानहरू जो हामीले खिम्चेसाङ वार्डको बाटोको लागि प्रोभाइड गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो जीवन सुब्बा सरलाई, ओएसडी साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँनिर यसरी काम भइरहेको छ र यो काम अब अझै पनि धेरै हुनेवाला छ है। र जतिजनाले पनि यो भिडियो मार्फत तपाईँले हेर्नुहुँदैछ, हाम्रो खिम्चेसाङ वार्डलाई सम्झेर माया गरेर तपाईँहरूले पनि आएर यसलाई श्रम गरिदिनुहुन्छ भनेर पूर्ण आशा र विश्वास
यो श्रम चाहिँ तपाईँहरूको कति दिनसम्म या त महिना चल्छ कि कति दिनसम्म चल्छ जस्तो तपाईँलाई लाग्छ?
सायद आज हाम्रो यो फर्स्ट डे हो र यो आज फर्स्ट डेमा कति हुन्छ है, सायद यो 10 दिन 15 दिनसम्म चल्छ।
10 दिन 15 दिनसम्म चल्छ। यो बाटोले चाहिँ यहाँ चाहिँ कतिको महत्त्व बुझाउँछ होला यो श्रमले? हुन त्यहाँदेखि जब यो कम्प्लिट हुन्छ, यो श्रमले गर्दाखेरि यो छुट्टै अप्पर छुबाको एउटा फेस पनि छुट्टै राम्रो देखिन्छ, जहाँ चाहिँ श्रमद्वारा चाहिँ यो बाटो बनिएको भन्ने एउटा छाप पनि लाग्छ। अनि त्यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकदमै एउटा के भनौँ, हिस्ट्री नै यसले क्रिएट गर्नेछ है कि यहाँनिर पनि एउटा अब पहिला जहाँ भिलेज रोड थिएन है, जहाँनिर हिँड्नुलाई अप्ठ्यारो भइरहेको थियो र अहिले यहाँनिर यो जुन श्रम भइरहेको छ यसले चाहिँ हाम्रो हिस्ट्री क्रिएट गर्नेछ। अनि हाम्रो जति पनि यहाँनिर जसले पनि यो बाटो भएर चाहिँ तल घरहरू जानुहुन्छ है, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला, हुनुहुन्छ उहाँहरू पनि, किनभने यो बाटोले गर्दा धेरै उहाँहरूलाई पनि फाइदा हुनेछ।
र हामीलाई यति मात्रै नभएर है, हाम्रो ओएसडी जीवन सुब्बा सरले हाम्रो यो तल नाम्ते खोला भन्छ, खोलामा हाम्रो पुल पनि एकदमै बिग्रिसकेको थियो। त्यो पुलबाट चाहिँ साम्लिक स्कुल जाने स्टुडेन्टहरू मसिनो मसिनो स्टुडेन्टहरू पनि हिँड्थ्यो, नभएर बुढाबुढी मान्छेहरू पनि हिँड्थ्यो। त्यो तपाईँको फलामको पुल थियो, नटहरू सबै निस्केर तारले बाँधेको थियो। तार पनि अब चुट्टिबस्थ्यो चुट्टिबस्थ्यो। अन्त उहाँलाई मैले भन्दाखेरि त उहाँले त्यो भर्खरै 2-3 महिना भयो उहाँले रिपेयरिङ मिलाइदिनु भएर जुन चाहिँ मसँग हिँड्ने युथहरूलाई मैले 4-5 जनालाई गर्नु भनेर दियो। अन्त उहाँहरूले यसरी हामीलाई अप्पर छुबा डाँडा गाउँमा धेरै गुणहरू लाउनु भएको छ। आउने दिनमा चाहिँ उहाँहरूलाई पनि हामी अब हृदयभित्रबाट हामी केही कामहरू सघाउनेछौँ, हृदयभित्रबाट धन्यवाद भन्छौँ, उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ हामी।